रहेछ। यो चाहिँ माउरीको घारमा कमिलाले एकदम दुःख दियो, त्यो अवस्थामा कसरी सल्भ गर्ने होला भनेर सोध्नु भएको रहेछ। त्यो उत्तर दिनको लागि अलिकति टाइम लाग्यो। बिचमा मलाई डेङ्गुले सङ्क्रमण गर्यो, त्यो कारणले गर्दाखेरि अलि लामो समय भयो त्यसको उत्तर दिनको लागि, त्यसको लागि क्षमा प्रार्थी। र विशेष गरी त्यसको सोलुसन चाहिँ मैले चाहिँ यो गरिरहेको छु है कमिलाको लागि। अब कमिलाले वर्षायाममा अघि पछि पनि, अब विशेष गरी वर्षायाममा चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो चास्नीहरू चाहिँ दिनुपर्ने हुन्छ। चास्नी दिइसकेपछि त्यो चास्नीको कारणले त्यो चास्नी खान कमिला जहाँबाट पनि आइपुग्छन् है। त्यसैले धेरैलाई सताएकै छ। त्यस कारणले गर्दा कमिलाको लागि चाहिँ मैले चाहिँ के गरिरहेको छु भने त्यसको सोलुसन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँको घरमा भएको कुनै पनि बट्टा है, पानी खाएर चाहिँ फालेको बट्टा अथवा औषधिको बट्टा अथवा कुनै पनि काम नलाग्ने बट्टाहरू पनि यसरी सदुपयोग गर्न सक्नुहुन्छ। हेर्नु होला, मैले यसरी राखेको छु। हुन त अब तपाईँहरूले चाहिँ पैसा त्यति अब पैसाको समस्या छैन भने गर्न सक्नुहुन्छ। यहाँ मैले गरिरहेको छु। यहाँ यी यसरी कचौरामा चाहिँ पानी हालेर यी कचौरा किन्ने ल्याउने, ठ्याक्क पानी हालिदिने। यो पानी हालेपछि यो झार परेछ, पानी हालेपछि के हुन्छ त भन्दाखेरि पानी हालेपछि पानीबाट कमिला जान सक्दैन। यी यसरी भरिभरि पानी हालिदिने, घट्यो कि पानी भरि हालिदिने, यसरी ठ्याक्क कमिला के अरे पानी हाले कचौरा सबैमा कचौरा किनेर हाल्यो भने सजिलो पनि छिटो पनि होइन, एकदमै लामो समय टिकाउ पनि हुन्छ हुन त। तर पनि सुरु सुरुमा अब यस्तो घार पनि किन्नै पर्यो होइन, स्ट्यान्डहरू पनि बनाउनै पर्यो, स्ट्यान्डहरू बनाउनै पर्यो, अनि त्यसैले माउरी पनि किन्नै पर्यो। त्यसो गर्दाखेरि अलिक खर्च ज्यादा लाग्छ है। अब तपाईँसँग खर्च पर्याप्त छ भने यसरी तपाईँले स्टिलको कचौरा यी देख्नुहुन्छ, स्टिलको कचौरा राखेर पनि गर्न सक्नुहुन्छ। होइन भने म चाहिँ के भन्छु भन्दाखेरि सुरुमा अलिकति लगानी घटाउनको लागि चाहिँ, लगानी घटाउनलाई के गर्नु पर्यो भने यी मैले फेरि पनि देखाएँ, यी यसरी यो चाहिँ पानीको बट्टा, यो चाहिँ औषधिको बट्टा है। यस्तो चिजहरू फालेको काम नलाग्ने चिजहरूलाई चाहिँ युटिलाइज गर्ने, यति मात्रै गरिदियो भने पनि कमिलाबाट बचाउन सकिन्छ है, कमिलाबाट बचाउन सकिन्छ। अब ल हेर्नु होला, यी मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि यी अब यो तपाईँहरूलाई देखाउनुको लागि तपाईँले कचौरा नै पनि प्रयोग गर्न सक्नुहुन्छ होइन, स्टिलको कचौरा नै प्रयोग गर्न सक्नुहुन्छ। होइन भने घर गाउँमा पाइने फालेको काम नलाग्ने चिजहरू यस्तो किसिमको यी बट्टाहरू चाहिँ पानीको बट्टा चाहिँ खाएर पानी खाएर फालेको बट्टाहरू यसरी काटेर यी बिर्कोपट्टिको भाग उत्यो, तल्लोपट्टिको भाग यो, बिचको भाग फालिदिने। अनि त्यसपछि यसरी काटेर राखिदिइसकेपछि यो फालेको बट्टाहरू पनि काम लाग्यो है। यसरी चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि यो फालेको बट्टाहरू काम नलाग्ने चिजहरू यस्तो चिजहरू चाहिँ रहेछ। किन भन्दाखेरि अब हामी त माउरी त धेरै पाल्यौँ भने अब एउटा मात्रै पाल्ने दुईवटा मात्रै पाल्ने हो भने त कचौरा किनेर पनि गर्न सक्छौँ। तर धेरै पाल्दाखेरि त के हुन्छ, व्यावसायिक रूपले पाल्दाखेरि के हुन्छ भन्दाखेरि धेरै लगानीहरू लगाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले यस्तो काम नलाग्ने चिजहरू होइन, घरमा जे जस्तो किसिमको छ हुन्छ नि त, कुनै औषधिको बट्टाहरू हुनसक्छ, पानी खाएको बट्टाहरू हुनसक्छ, अरू काम नलाग्ने चिजहरू चाहिँ यसमा युटिलाइज गर्न सक्नुहुन्छ है। त्यसैले यो कमिलाको समाधान भयो। अब अर्को तपाईँलाई म देखाउन गइरहेको छु, अर्को पनि छ। अब यहाँ चाहिँ अस्ति मैले तपाईँहरूलाई भन्दै थिएँ, अब अहिले चाहिँ यो के छ भन्दाखेरि यो अहिले माउरी एकदमै भरी भएको छ, सिजन सुरु भयो, सिजन सुरु भएपछि माउरी भरी भयो। यो घार चाहिँ मैले यसबाट अस्ति तपाईँहरूलाई देखाएको थिएँ, यसबाट चाहिँ रानी अर्को चाहिँ कोष, रानी कोष निर्माण गर्यो। त्यो रानी कोष भएको चाहिँ चाका यसमा हालेँ। यसमा हालिसकेपछि तपाईँहरूलाई मैले रानी कोष यसमा हालेको थिएँ। अनि त्यो छुटा फुटाको घार हो यो होइन, र यो चाहिँ पुरा पुरानो घार हो है। अब यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसमा मौरी पुरा भरिसक्यो। यो पुरा भरिसकेपछि अब यिनीहरू सिजन सुरु भयो। अब यिनीहरू फुटेर जान्छन्, फुटेर जान्छन्। अब फुटेर जानु त दिनु भएन, त्यसैले गर्दाखेरि बेला बेला चेक गर्नु पर्यो। अब हेर्नु त यी सबै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा है, यो नौवटै घार यहाँ हेर्न सक्नुहुन्छ। यी सबै टन्न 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 भरिसकेको छ। यो टन्नै भरिसकेपछि अब यिनीहरू चाहिँ अर्को रानी बनाएर फुटेर जान सक्छन् है। त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि त्यसमा चाहिँ अब हामीले ठ्याक्कै अर्को चाहिँ सुपर भन्ने लिएर चाहिँ राख्ने। यो सुपर राखिसकेपछि चाहिँ अब यसबाट माथि रानी आउँदैन। अब यसो माथि रानी नआइसकेपछि ठ्याक्क यो चाहिँ राख्ने, यस्तो खालको जाली हुन्छ है। यो जाली भएको यसमा रानी माथि आउँदैन, यसमा चाहिँ कर्मी मौरी मात्रै माथि आउँछन्। अनि त्यसैले अब यसले ठ्याक्क यहाँ राखिदिने, यसलाई है यसमा राखिदिने। यसमा राखिदिइसकेपछि अब यसबाट रानी माथि आउँदैन। यता माथि रानी आइसकेपछि यहाँ चाहिँ यो भरि भइसक्यो, फुटेर जानुको लागि चाहिँ फेरि फुटाएर अर्को घार बनाउनु पनि सकिन्थ्यो, तर भाले मौरी कम छन् अहिले, किन सिजन अफ थियो हिजो अस्ति, त्यो भएको हुनाले भाले मौरी कम भएको बेलामा चाहिँ हामीले फुटाउनु मिल्दैन। फुटाउनु नमिलिसकेपछि अब यसरी ठ्याक्क रानी मौरी माथि नआउने गरिकन यसमा चाहिँ कर्मी मौरी मात्रै आउँछन्। अनि त्यसपछि सुपर भन्ने यस्तो हुन्छ है, सुपर भन्ने यस्तो हुन्छ, तपाईँहरूलाई थाहा पनि होला होइन, सुपर भन्ने यस्तो हुन्छ। अनि सुपर चाहिँ यहाँ माथिबाट ठ्याक्क राखिदिने, यसरी सुपर यसरी राखिदिने। अनि त्यसपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी अब चाहिँ यो तयारी चाहिँ आधार चाका भएको चाहिँ यसरी राख्न सक्नुहुन्छ। यसरी चाहिँ आधार चाका मैले राखेको छु। आधार चाका यसरी राखिदिइसकेपछि यसमा चाहिँ सबै मह मात्रै भरिन्छ, यो टन्नै मह मात्रै हुन्छ। यसमा त्यो ऊहरू पनि हुँदैन, लार्भाहरू पनि हुँदैन, यसमा चाहिँ कुटहरू पनि हुँदैन, मात्रै मह मात्रै भर्छ। अनि त्यसपछि सर्लक्क निकाल्ने, मह मात्रै काट्न पाइयो। अनि त्यसैले अब यो चरणमा लाँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर कतिपय चरणमा लाने चाहिँ सुपर राख्दैनन्। यी मैले यसरी राखिदिएको छु, माउरी आइ पनि सक्यो, यी तल, यी तल यी माउरी आइसक्यो, यी तल हेर्नु होला, यी माउरी तल आइसक्यो, यी माथि आइसके माउरी, यी माउरी आइसके, यी माउरी आइसके। अब यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि यो चाहिँ रानी माउरी आउँदैन यहाँ माथि, अनि यो कर्मी माउरी मात्रै आउने। कर्मी माउरी आएर चाहिँ अब के गर्छन्, यसमा चाहिँ मह मात्रै भर्छन् है, मह भर्छन्। त्यसपछि यो मह मात्रै निकाल्ने हो है। यो टन्न भएको हुनाले फुटाउनु नमिलेको, भाले मौरी कम भएको हुनाले फुटाउनु मिलेन। फुटाउनु नमिलिसकेपछि के गरियो त भन्दाखेरि हामीले यसलाई चाहिँ यी सुपर राखियो। सुपर राखेर चाहिँ यसरी माथिबाट ट्याक्क छोपिदिने है, यसरी माथिबाट सुपर राखेर छोपिदिने। यहाँ चाहिँ एकदमै स्पेसल हनी मात्रै तयारी गर्छन् यिनीहरूले है। ल अब यो पनि तपाईँहरूलाई देखाएँ। बाँकी म तपाईँहरूलाई के भनेको छु भने जे जे हुन्छ सबै कुरा देखाउँछु भनेर भनिरहेको छु। त्यसैले अब यो चाहिँ सुपर पनि लगाएको मैले तपाईँहरूलाई देखाएँ। योभन्दा अगाडि के के हुन्छन् ती कुराहरू पनि देखाउने नै छु। अब बाँकी चाहिँ फेरि नेक्स्ट टाइममा अरू मैले अब यो चाहिँ माउरीप्रति गर्ने कार्यहरू के कस्ता हुन्छन्, यसलाई चाहिँ सेपरेट जान्छन् कि जाँदैन, के कन्डिसनमा हुन्छन् भनेर भनेको थिएँ। त्यो कुराहरू पनि तपाईँहरूलाई पछि देखाउने नै छु है। अहिलेलाई चाहिँ अब म यहाँबाट बिदा हुन्छु।